अस्तिको मङ्गलबारको मक टेस्ट हामीले गरेको थिएँ होइन। त्यहाँनिर तपाईँहरू सबैजनाले मार्क त पाउनुभयो होला, मार्क पाउनुभयो? जिमेलमा गएकै छ मार्क, मार्क त पक्कै पनि पाउनु भएको छ होला, त्यसमा 2 नम्बर कुरै भएन, मार्क फिक्सै पाउनु भएको छ। ल अब हामी ढिला नगरिकन स्टार्ट गरौँ। 1 नम्बरको क्वेसनमा हामीलाई सोधेको छ role of antibiotic in pertussis is to, यसको जवाब के हुन्छ होला? आवाज सुनेको छैन हो? सुनेको छ?
सुन्नेछ सर।
सुनेको छ भने चाहिँ 1 नम्बरको जवाब दिनुहोस्। यसको answer secondary bacterial infection control गर्नलाई हो। Role of antibiotic in pertussis is to control secondary bacterial infection है। सेल्फ लिमिटिङ डिजिज हो, के अरे सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन नहोस् भनेर चाहिँ यसको रोल हुन्छ अथवा यो दिएको हुन्छ। किन भन्दाखेरि चाहिँ सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन नहोस् होइन। त्यसै गरी एउटा अर्को हामी पढ्छौँ, कोलेरामा एन्टिबायोटिक दिने रोल के हुन्छ होला? एन्टिबायोटिक इन पर्ट्युसिस अथवा role of antibiotic in pertussis सोधेको छ भने चाहिँ, पर्ट्युसिसमा सोधेको छ भने चाहिँ कन्ट्रोल सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन हुन्छ होइन। त्यसै गरी कोलेरामा सोधेको छ भने चाहिँ shorten the duration of illness हुन्छ है। Shorten the duration of illness. अब यो किन हुन्छ भन्दाखेरि चाहिँ कोलेरा डायरियल डिजिज हो होइन। यतिकै एन्टिबायोटिक नदिए पनि 5 देखि 7 दिनमा ठिक हुन्छ, तर हामीलाई 2 देखि 3 दिनमा ठिक पार्नु छ भने चाहिँ त्यति बेला हामी कोलेरामा एन्टिबायोटिक दिन्छौँ होइन। त्यो एन्टिबायोटिक दिएर ठिक हुन्छ अथवा 2 देखि 3 दिनमै ठिक हुन्छ भन्ने कुरा भनेर कोलेरामा एन्टिबायोटिक दिइन्छ है। दुईटा डिजिज सबै जति ब्याक्टेरियल डिजिज छ यस्तै लेखौँ है, अल ब्याक्टेरियल डिजिजमा रोल अफ एन्टिबायोटिक किन दिन्छ एन्टिबायोटिक भन्दाखेरि चाहिँ टु क्योर ब्याक्टेरियल इन्फेक्सन होइन। ब्याक्टेरियल इन्फेक्सन अथवा लोड जे भने नि हुन्छ है। ब्याक्टेरियल इन्फेक्सनको आएको छ, त्यसले गर्दा हामी एन्टिबायोटिक दिन्छ हो, एक्सेप्ट दुईटा कोलेरा र पर्ट्युसिस होइन। पर्ट्युसिसमा सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन कन्ट्रोल गर्नलाई हो, त्यसै गरी कोलेरामा shorten the duration of illness, इलनेसको duration घटाउनलाई हो है। यति कुरा हामीले बुझ्यौँ। अब पर्ट्युसिसको पोजिटिभ, हजुर हजुर,
कोलेरामा पनि सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन कन्ट्रोल गर्नको लागि नै दिन्थ्यो त एन्टिबायोटिक।
सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सनको लागि
हजुर, कोलेरा र पर्टुसिस।
कसले भन्नु तपाईँलाई? कोलेरामा सोधेको छ भने चाहिँ त्यति बेला shorten the duration of illness हुन्छ। यत्तिकै डायरियल डिजिज 5 देखि 7 दिनमा ठिक हुन्छ अथवा कोलेरा 5 देखि 7 दिनमा ठिक हुन्छ। तर कोलेरामा एन्टिबायोटिक दिने रोल के हो भन्दाखेरि चाहिँ 2 देखि 3 दिनमै ठिक पार्नु छ भने चाहिँ कोलेरामा एन्टिबायोटिक दिन्छ भनेर भन्छ। Shorten the duration of illness हुन्छ त्यसको जवाब। त्यति बेला shorten the duration of illness भेट्नुभयो भने चाहिँ त्यो लाउनु होला, सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन नलाउनु होला भन्न चाहेँ मैले है। पर्ट्युसिसको बारेमा के अरे दुइटै बुझ्यौँ हामीले। अब पर्ट्युसिसको पोजिटिभ एजेन्ट भन्नुहोस् त ल। कोलेरा तपाईँहरूले पढिहाल्नु भएको छ, मलाई थाहा छ कोलेरा मिलाइहाल्नु हो है। पर्ट्युसिसको पोजिटिभ एजेन्ट हाम्रो बोर्डेटेला पर्ट्युसिस र अर्को बोर्डेटेला पर्ट्युसिस र पारापर्ट्युसिस होइन। पारापर्ट्युसिस यो ग्राम पोजिटिभ हो कि ग्राम नेगेटिभ हो? ग्राम नेगेटिभ बेसिलाई हो होइन। यसले एक्जोटक्सिन र इन्डोटक्सिन दुईटै निकाल्छ, अस्तिदेखि गराउँदैछु म। Produces both exotoxin and endotoxin होइन। इन्डोटक्सिन र एक्जोटक्सिन दुईटै निकाल्छ भन्ने कुरा हामीलाई थाहा छ होइन। त्यसै गरी पर्ट्युसिसको मेन क्लिनिकल फिचर सोध्यो भने चाहिँ तपाईँहरूलाई क्वेसनमा मेन क्लिनिकल फिचर सोध्छ होइन। मेन क्लिनिकल फिचर दियो अथवा फिचर दियो भने चाहिँ त्यति बेला कफ लाउनु होला है। पर्ट्युसिसलाई अर्को नाम हामीले के भन्छौँ? उफिङ कफ भनेर भन्छौँ अथवा लहरे खोकी भनेर भन्छौँ होइन। किन उफिङ कफ भनेर भन्छौँ? जुन खोक्ने बेलामा उफ साउन्ड सुनिन्छ त्यही भएर त्यसलाई हामी उफिङ कफ भनेर भन्छौँ।
मेन क्लिनिकल फिचर सोध्यो भने चाहिँ कफ लाउनु होला होइन। यसको क्लिनिकल फिचर तिनवटा स्टेजमा पुरा हुन्छ, एउटा प्यारोक्सिमल, प्रोडर्मल, कोन्भालेसेन्ट स्टेजमा। कफ चाहिँ हाम्रो कुन स्टेजमा भन्दाखेरि चाहिँ प्रोडर्मल स्टेजमा देखिन्छ। यसको ड्रग अफ चोइस सोध्यो भने चाहिँ पर्टुसिसको ड्रग अफ चोइस सोध्यो भने चाहिँ हामीले इराइथ्रोमाइसिन लाउनुपर्छ। इराइथ्रोमाइसिन 30 देखि 50 mg होइन पर केजी 10 दिनसम्म। पर्टुसिसको drug of choice erythromycin. Most common complication सोध्यो भने चाहिँ, मोस्ट कमन कम्प्लिकेसन सोध्यो भने चाहिँ त्यति बेला ब्रोन्कोनेमोनिया हुन्छ है। त्योहरू भयो। अर्को तपाईँहरूले कोलेरा पढिहाल्नु भएको छ, कोलेराको प्याथोग्नोमिक फिचर भन्नुहोस्। जस्तै यो भयो होइन पर्टुसिस। अब कोलेरा पढिसकेको मान्छेहरूले कोलेराको प्याथोग्नोमिक फिचर भन्नुपर्छ। हाम्रो कोलेरा भयो, कोलेरा लाउने कजेटिभ एजेन्ट भिब्रियो कोलेरा होइन, भिब्रियो कोलेराले लाउँछ जुन कि ग्राम नेगेटिभ हो। अब अर्को हाम्रो कोलेराको प्याथोग्नोमिक फिचर कसरी सम्झिने भन्दाखेरि चाहिँ प्याथोग्नोमिक फिचर कोलेरा र यसको टाइफोइडको प्याथोग्नोमिक फिचर सोधिरहेको हुन्छ। त्यही भएर कोलेरामा दुईटा कुरा सम्झिने, एट the rate CR र सिडी सम्झिने है। प्याथोग्नोमिक फिचरमा कोलेराको राइस वाटरी डायरिया, ए राइस वाटरी डायरिया। त्यसै गरी कोलेराको ड्रग अफ चोइस सोधेको छ भने चाहिँ डक्सिसाइक्लिन। त्यही भएर सिआर र सिडी सम्झिने। Pathognomonic feature rice watery diarrhoea र अर्को ड्रग अफ चोइस सोधेको छ भने चाहिँ डक्सिसाइक्लिन। कोलेराको क्लिनिकल फिचर कतिवटा स्टेजमा पुरा हुन्छ भनेर सोधेको छ भने चाहिँ तिनवटा स्टेजमा तपाईँहरूले पढ्नु भएको छ, इभ्याकुएसन, कोल्याप्स, अर्को स्टेज अफ रिकभरी। तपाईँलाई सोध्छ एउटा कुरा के भन्दाखेरि चाहिँ राइस वाटरी डायरिया र प्रोजेक्टाइल भोमिटिङ कुनमा देखिन्छ भनेर सोध्छ, कुन स्टेजमा देखिन्छ सोध्छ। Rice watery diarrhoea and projectile vomiting is seen in भनेर दिन्छ। अनि अप्सनमा छ stage of recovery, stage of collapse, अनि त्यस पछाडि इभ्याकुएसन स्टेज अनि नन। यति बेला के हुन्छ होला? पहिला पढिसकेको मान्छेले मिलाउनु पर्छ। इभ्याकुएसन स्टेजमा, पहिले स्टेजमा फर्स्ट स्टेज इभ्याकुएसन हो, त्यसै गरी second stage stage of collapse हो, त्यसै गरी स्टेज अफ रिकभरी हो। सेल्फ लिमिटिङ डिजिज भन्छ हामी यसलाई। यो कोल्याप्स स्टेजमा मरेन भने मान्छे स्टेज अफ रिकभरीमा आफै ठिक हुन्छ भनेर भन्छ होइन। त्यही भएर rice water diarrhoea projectile vomiting कुनमा देखिन्छ भनेर सोधेको छ भने चाहिँ इभ्याकुएसन स्टेजमा देखिन्छ। कोलेरामा प्रोजेक्टाइल भोमिटिङ देखिन्छ भन्ने कुरा हामीलाई थाहा छ। प्रोजेक्टाइल भोमिटिङ भनेको थाहा छ तपाईँहरूलाई? फर्स्ट इयरको फिजिक्समा प्रोजेक्टाइल भनेर पढ्नु भएको थियो होला, प्रोजेक्टाइल भोमिटिङ देखिन्छ होइन। त्यसलाई हामी इभ्याकुएसन स्टेजमा प्रोजेक्टाइल भोमिटिङ देखिन्छ। कोल्याप्स स्टेजमा वासरम्यान ह्यान्ड एन्ड फिट देखिन्छ। जस्तै तपाईँहरूले सोध्ने भनेको rice water and diarrhoea projectile vomiting कुनमा देखिन्छ? इभ्याकुएसन स्टेजमा। वासरम्यान ह्यान्ड एन्ड फिट कुनमा देखिन्छ? Washerman hand and feet collapse स्टेजमा देखिन्छ होइन। त्यो कुराहरू भयो। स्टेज अफ रिकभरी सोध्छ, मान्छे मरेन भने चाहिँ कुन स्टेजमा ठिक हुन्छ? स्टेज अफ रिकभरीमा ठिक हुन्छ होइन। अर्को तपाईँहरूलाई प्रोजेक्टाइल भोमिटिङ कुन कुनमा देखिन्छ भनेर म लेखाइदिन्छु है। इभ्याकुएसन स्टेजमा प्रोजेक्टाइल भोमिटिङ र राइस वाटर देखियो, राइस वाटर डायरिया देखियो। जस्तै तपाईँलाई projectile vomiting is seen in, projectile vomiting seen in भन्दा पनि क्वेसन मार्कमा लगाऊ।
मेनिन्जाइटिस भयो, त्यसै गरी पेनक्रियाटाइटिसमा देखिन्छ, त्यसै गरी सिभियर हेड इन्जरीमा देखिन्छ, अर्को त्यसै गरी मोसन सिकनेसमा देखिन्छ, अर्को हामीले माथि कुरा गरेको कोलेरामा देखिन्छ है। प्रोजेक्टाइल भोमिटिङ यो पाँचवटा रोगमा देखिन्छ भन्ने कुरा हामीले सम्झिनु पर्यो। अर्को ल्युकोपेनिया, हेपाटोमेगाली, स्प्लिनोमेगाली भन्ने मैले अस्ति भनेको थिएँ, त्यो कुराहरू पनि तपाईँहरूले सम्झिनुपर्छ है। म धेरै कुरा नगरौँ। ड्रग अफ चोइस मैले डक्सिसाइक्लिन भनिहालेँ। अब तपाईँहरूलाई डक्सिसाइक्लिन ड्रग अफ चोइस त हो होइन, कोलेराको drug of choice for cholera सोध्यो भने चाहिँ डक्सिसाइक्लिन लाउनुहुन्छ होइन। त्यसै गरी कहिलेकाहीँ एडल्टमा सोधियो, एडल्टमा पनि डक्सिसाइक्लिन हुन्छ। चाइल्डमा सोधियो भने चाहिँ त्यति बेला एजिथ्रो हुन्छ। प्रेग्नेन्सीमा सोधियो भने चाहिँ त्यति बेला पनि हाम्रो एजिथ्रोमाइसिन हुन्छ। तर माथि डक्सिसाइक्लिन ड्रग अफ चोइस पढ्नुभयो, केमो प्रोफाइल्याक्सिसमा सोध्छ भने चाहिँ त्यति बेला हाम्रो टेट्रासाइक्लिन हुन्छ। केमो प्रोफाइल्याक्सिसमा सोध्यो भने चाहिँ हामीले टेट्रासाइक्लिन लाउनुपर्छ भन्ने कुरा बुझ्नु पर्यो है। योमा धेरै कुरा नगरौँ। अर्को हामी दुई नम्बरमा जाउँ। दुई नम्बरमा हाम्रो drug of choice for typhoid fever सोधेको छ। ड्रग अफ चोइस के के हुन्छ भनेर सोधेको छ भने त्यति बेला cefixime for adult, azithromycin for child, both A and B र सिप्रोफ्लोक्सासिन दिएको छ। हामीले यहाँनिर बोथ ए एन्ड बी लगाएको छौँ, सबैजनाले लगभग प्रायः जसोले बोथ ए एन्ड बी लाउनु भएको छ, यो कुरा ठिक छ। तर ड्रग अफ चोइस मात्रै दिएर सोधेको छ अनि त्यस पछाडि तपाईँहरूले सेफ्ट्रियाक्जोन पाउनु भएको छ भने चाहिँ ceftriaxone is the drug of choice. P1मा हामी टाइफाइड फिभरको लागि ड्रग अफ चोइस होइन, P1मा हामी एकैछिन है, एउटा फोन आइरहेको। Drug of choice for typhoid fever सोधेको छ भने चाहिँ टाइफाइडको लागि ड्रग अफ चोइस हाम्रो सुरुमा P1मा सेफ्ट्रियाक्जोन हुन्छ होइन। बाई the case ceftriaxone पाउनु भएन भने चाहिँ P2मा हाम्रो सेफिक्जिम हुन्छ। अब तपाईँहरूलाई सेफिक्जिम पनि छैन, सेफ्ट्रियाक्जोन पनि छैन भने चाहिँ त्यति बेला एजिथ्रोमाइसिन हुन्छ होइन। त्यो कुरा त भयो। P1मा हामीले सेफ्ट्रियाक्जोन पढ्यौँ होइन। सेफ्ट्रियाक्जोन पढ्दा पनि तपाईँहरूलाई ओरल ड्रग अफ चोइस सोधिन्छ, oral drug of choice in typhoid fever. अब सेफ्ट्रियाक्जोन तपाईँहरूले ओजिटी गर्ने बेलामा ओरल पाउनु भएन, त्यति बेला सेफिक्जिम लाउनुपर्छ। Oral drug of choice is cefixime. ओरलमा P1 यही हुन्छ। ओरलमा सेफिक्जिम पाउनु भएन भने चाहिँ त्यति बेला P2 हुन्छ एजिथ्रोमाइसिन है। यो कुरा सम्झिनु पर्यो। त्यसै गरी चाइल्डमा अब सोधेको छ भने चाहिँ चाइल्डमा ड्रग अफ चोइस सोध्यो भने चाहिँ एजिथ्रो हुन्छ। प्रेग्नेन्सीमा पनि चाइल्ड ड्रग अफ चोइस सोधेको छ भने चाहिँ एजिथ्रो नै हुन्छ। ड्रग अफ चोइस एजिथ्रो, यो कुराहरू सम्झिनु पर्यो। ओरलमा सोध्यो भने चाहिँ त्यति बेला तिनीहरू लाउने होइन। चिल्ड्रेनमा एजिथ्रोमाइसिन हामीले ड्रग अफ चोइस पढे, एजिथ्रोमाइसिन छैन भने चाहिँ त्यति बेला अब के लाउने? जस्तै चिल्ड्रेनमा ड्रग अफ चोइस एजिथ्रोमाइसिन पढे P1मा, त्यो छैन भने चाहिँ P2मा सेफिक्जिम राख्नु होला, सेफिक्जिम। अब त्यो पनि छैन भने चाहिँ P3मा कोट्रिमोक्साजोल राख्नु होला। सेफ्ट्रियाक्जोन, कोट्रिमोक्साजोल जे आउँछ त्यो लाउनुपर्छ होइन। तिनीहरू कुरा भयो। अर्को एउटा कुरा के छ भने नि, अर्को जस्तै एउटा कुरा तपाईँहरूलाई केरियर स्टेजको लागि drug of choice, for carrier stage drug of choice सोध्यो भने चाहिँ त्यति बेला हामीले एउटा कि त एम्पिसिलिन प्लस प्रोबेनिसिड एसिड हुन्छ कि त एमोक्सिसिलिन प्लस प्रोबेनोसिड एसिड हुन्छ, होइन? एम्पिसिलिन प्लस प्रोबेनोसिड एसिड हुन्छ P1मा है। त्यो छैन भने चाहिँ हाम्रो P2मा एमोक्सिसिलिन प्लस प्रोबेनोसिड एसिड हुन्छ। प्रोबेनोसिड एसिड है, दुइटै पेनिसिलिनकै कम्पोनेन्ट हो, तैपनि एम्पिसिलिनलाई P1मा राख्नु होला, एमोक्सिसिलिनलाई P2मा राख्नु होला। केरियर स्टेजको लागि ड्रग अफ चोइस सोध्यो भने चाहिँ एम्पिसिलिन प्लस प्रोबेनोसिड एसिड, त्यो छैन भने चाहिँ एमोक्सिसिलिन प्लस प्रोबेनोसिड एसिड हुन्छ। अब गोल्डन ड्रग अफ टाइफाइड सोध्यो भने चाहिँ
क्लोरामफेनिकोल।
गोल्डन,
सर, एकछिन तल गर्नु न।
हजुर हजुर, भन्नुहोस् त एकपल्ट फेरि। बोल्नु नै भन। गोल्डन ड्रग अफ टाइफाइड सोध्यो, मेरो आवाज सुनेको छ नि? मेरो आवाज सुनेको छैन हो? एकजना माइक खोलेर भन्नुहोस् त, मेरो आवाज सुनेको छ कि छैन?
सुनेछ सर।
आइरहेछ सर।
ल, गोल्डन ड्रग फर टाइफाइड सोध्यो भने चाहिँ टाइफाइडको लागि गोल्डन ड्रग क्लोरामफेनिकल हुन्छ। अब यो गोल्डन ड्रग किन भनिन्छ क्लोरामफेनिकललाई भन्दाखेरि चाहिँ अरू कुनै ड्रगले ठिक भएन भने चाहिँ क्लोरामफेनिकलले पक्कै पनि ठिक हुन्छ। यो ड्रग दिँदा मजाले ठिक हुन्छ, तर सुरुमा नदिँदा किन नदिने भन्दाखेरि चाहिँ साइड इफेक्टले नदिने। यसको साइड इफेक्ट धेरै हुन्छ। हामीले के अरे बोन म्यारो डिप्रेसन पढेको छौँ के अरे फार्माकोलोजीमा, क्लोरामफेनिकलको साइड इफेक्टमा प्लास्टिक एनिमिया गराउँछ। त्यही भएर सुरुमा क्लोरामफेनिकलहरू नदिने। यो दियो भने चाहिँ फिक्सै ठिक हुन्छ, अरू कुनै ड्रग दिनै पर्दैन। Golden drug of choice, golden drug for typhoid सोध्यो भने चाहिँ क्लोरामफेनिकल हुन्छ, तर यसको साइड इफेक्टले गर्दा नदिने। अथवा सुरुमा यो दिइहाल्यो भने चाहिँ मान्छेलाई बानी पर्छ योको भिब्रियो कोलेरा, त्यस पछाडि के अरे टाइफाइड साल्मोनेला टाइफी र पाइराटाइफीहरू चाहिँ रेजिस्ट हुन्छ, अर्को ड्रगले ठिकै हुँदैन, सेफ्ट्रियाक्सोनहरू दिँदा पनि ठिक हुँदैन। त्यही भएर गोल्डन ड्रग अफ चोइस सोध्यो भने चाहिँ टाइफाइडको लागि हाम्रो क्लोरामफेनिकल हामीले लगाउनुपर्छ है। जस्तै अब हाम्रो कोलेरामा pathognomonic feature CR rice watery diarrhoea थियो, त्यसै गरी प्याथोग्नोमिक फिचर टाइफाइडको लागि सोध्यो भने चाहिँ हाम्रो पी सुप डायरिया हुन्छ। Pea soup diarrhoea pathognomonic feature for typhoid, pathognomonic feature for typhoid हैन। अर्को most commonest complication for typhoid सोध्यो भने चाहिँ त्यति बेला के होला? टाइफाइडको लागि मोस्ट कमनेस्ट कम्प्लिकेसन सोध्यो भने चाहिँ त्यति बेला हाम्रो इन्टेस्टाइनल
इन्टेस्टाइनल।
है, इन्टेस्टाइनल पर्फोरेसन हुन्छ। त्यसै गरी मोस्ट लिथल अथवा डेन्जरस सोध्यो भने चाहिँ लिथल, फ्याटल, डेन्जरस जेसुकै सोध्यो भने पनि हाम्रो इन्टेस्टाइनल हेमोरेज हुन्छ। पढिसक्दा पनि मैले दोहोऱ्याइदिएँ, तपाईँहरूले पढिसक्नु भएको छ भने चाहिँ फेरि पनि रिभाइज हुन्छ भनेर चाहिँ मैले दोहोऱ्याइदिएको है। यसको के अरे यसको क्लिनिकल फिचर चारवटा स्टेजमा कम्प्लिट हुन्छ, first week, second week, third week. जुन प्याथोग्नोमिक फिचर छ प्याथोग्नोमिक फिचर फर्स्ट विकमै देखिने हो। रोज रेड स्पोट अन ट्रङ्कहरू सोध्छ, ट्रङ्कहरूमा रोज रेड स्पटहरू कति कुन विकमा देखिन्छ भनेर सोध्यो भने चाहिँ त्यो चाहिँ सेकेन्ड विकमा देखिन्छ। यो कम्प्लिकेसन स्टेजहरू थर्ड विकमा देखिन्छ, इन्टेस्टाइनल हेमोरेज पर्फोरेसनहरू। फोर्थ विकमा ग्लोमेरुलोनेफ्राइटिसहरू, त्यसै गरी ट्रिटमेन्ट गर्न भने चाहिँ डेथ हुने फोर्थ स्टेजमा हुन्छ। त्यो कुराहरू सम्झिनु पर्यो। अर्को हाम्रो टिबीको कुरा आउँछ। The drug regimen for tuberculosis rifampicin and isoniazid are both are sensitive. दुइटै सेन्सिटिभ छ भने चाहिँ त्यति बेला कुन दिने भनेर सोधेको छ। दुइटै सेन्सिटिभ छ भने चाहिँ हामीले ट्युबरक्लोसिसको ट्रिटमेन्ट रेजिमेन पढेकै हौँ होइन। ट्रिटमेन्ट रेजिमेनमा यदि आइसोनियाजाइड र रिफाम्पिसिन दुइटै सेन्सिटिभ छ भने चाहिँ हामीले न्यू केस जसरी ट्रिटमेन्ट गर्छौँ त्यसलाई न्यू केस कसरी ट्रिटमेन्ट 2HRZE plus 4HR दिएर हामीले न्यू केसलाई ट्रिटमेन्ट गरेको छौँ। यसको ड्युरेसन अफ इलनेस अथवा ड्युरेसन अफ ट्रिटमेन्ट सोधेको छ भने चाहिँ 6 महिनाको हुन्छ। 2HRZE isoniazid, rifampicin, pyrazinamide, ethambutol र त्यस पछाडि 4 महिना HR दिने होइन, आइसोनियाजाइड रिफाम्पिसिन दिने, यसरी ट्रिटमेन्ट गर्ने। त्यसै गरी कम्प्लिकेटेड केसको लागि सोधेको छ भने चाहिँ कम्प्लिकेटेड केसको लागि कसरी ट्रिटमेन्ट गर्ने? कम्प्लिकेटेड केसको लागि सोधेको छ भने चाहिँ 2HRZE plus कि त 7 महिना कि त 10 महिना HRE दिने कम्प्लिकेटेड केसको लागि होइन। यसको ड्युरेसन अफ ट्रिटमेन्ट सोधेको छ भने चाहिँ 9देखि 12 महिना हुन्छ, 9 to 12 months duration of treatment होइन। यो कुराहरू भयो। अर्को कहिलेकाहीँ ट्रिटमेन्ट फेलियर भइसकेको मान्छेलाई रिट्रिटमेन्ट गर्नुपर्छ होइन। जस्तै कोही मान्छेले दबाई खान छोडिदियो, पछिबाट आयो फेरि पनि दबाई खाएर केही दिन खाएर छोडिदिएको छ, त्यसलाई फेरि ट्रिटमेन्ट गर्नु पऱ्यो भने चाहिँ रिट्रिटमेन्ट केसमा यदि रिफाम्पिसिन सेन्सिटिभ छ भने चाहिँ होइन, सुरुमा हामीले रिफाम्पिसिन सेन्सिटिभिटी टेस्ट गर्छौँ। रिफाम्पिसिन सेन्सिटिभिटी आयो, रिफाम्पिसिन सेन्सिटिभ छ होइन, रिफाम्पिसिन सेन्सिटिभ भइसके पछाडि हामीले त्यस पछाडि आइसोनियाजाइड सेन्सिटिभिटी टेस्ट गर्छौँ होइन, आइसोनियाजाइड सेन्सिटिभिटी टेस्ट गर्छौँ। आइसोनियाजाइड सेन्सिटिभिटी टेस्टमा यसले के भन्छ भन्दाखेरि चाहिँ यदि आइसोनियाजाइड सेन्सिटिभ छ, आइसोनियाजाइड सेन्सिटिभ छ भने चाहिँ त्यति बेला हामीले 2HRZE HRZE यसलाई हामी 2HRZE दिएर ट्रिटमेन्ट गर्छौँ र 4HR normally जस्तो हामीले नर्मल केसलाई ट्रिटमेन्ट गरेको थियो त्यस्तै गर्ने यदि आइसोनियाजाइड सेन्सिटिभ छ भने चाहिँ। यदि आइसोनियाजाइड रेसिस्टेन्ट छ भने चाहिँ एउटा सेकेन्ड लाइन ड्रग दिनुपर्छ, हामीलाई थाहा छ 6HRZE plus second लाइनबाट लेभोफ्लोक्सासिन 6 महिना HRZE plus levofloxacin दिने। यदि आइसोनियाजाइड रेसिस्टेन्ट पनि छैन, सेन्सिटिभ पनि छैन, केही छैन, एन्सरै दिएन, लाइन प्रोब एसेले बताएकै छैन, हामी आइसोनियाजाइड सेन्सिटिभिटीको लागि लाइन प्रोब एसे टेस्ट गर्छौँ, LPA होइन। एलपिएले भनेकै छैन, एलपिएले अननोन भन्यो, त्यसले पत्ता लगाउनै सकेन भने चाहिँ त्यति बेला यदि आइसोनियाजाइड अननोन छ भने चाहिँ आइसोनियाजाइड अननोन भएको बेला हामी 6HRZE दिन्छौँ। त्यस पछाडि फेरि टेस्ट गर्छौँ होइन। त्यस पछाडि टेस्ट गरिसके पछाडि के छ, ठिक भयो कि भएन, ट्रिटमेन्ट कम्प्लिट भयो कि क्योर भयो, त्यो कुराहरू हेरिसकेर हामी त्यसलाई ट्रिटमेन्ट गर्छौँ भन्ने कुरा बुझिन्छ हामीलाई है। अर्को हाम्रो 4 नम्बरमा क्वेसन छ, to control vitamin A deficiency in 6 to 59 month old vitamin A capsule is distributed. अब यो भिटामिन ए को मैले अस्ति नै डोजको कुरा लेखाइरहेको थिएँ होइन, जेरोप्थ्याल्मियामा कसरी दिने, मिजल्सहरूमा कसरी दिने, एज अनुसार, जस्तै जेरोप्थ्याल्मियामा डे 1 र 2 र 28 दिनमा दिने, त्यसै गरी मिजल्सहरूमा डे 1 र डे 2मा दिने, 6देखि 11 महिनामा कसरी दिने, 1 लाख युनिट इन्टरनेसनल युनिट दिने, लेस देन 6 मन्थमा 50,000 इन्टरनेसनल युनिट दिने, 12 महिना कटिसकेको छ भने चाहिँ त्यस पछाडि 2 लाख इन्टरनेसनल युनिट दिने होइन। त्यसरी मैले त्यो कुराहरू भनिसकेको थिएँ। त्यो कुराहरू तपाईँले पढ्नु भएको छैन भने चाहिँ अथवा हेर्नु भएको छैन भने चाहिँ त्यो भिडियो हेर्नु होला, सधैँ सधैँ मैले भन्न सकिनँ होइन। त्यो कुराहरू भयो। अहिलेलाई भिटामिन ए सप्लिमेन्टेसन गर्ने बेलामा to control vitamin A deficiency in 6 to 59 month old vitamin A capsule is distributed. कसरी भिटामिन ए क्याप्सुल डिस्ट्रिब्युट गर्छ भनेर सोधेको छ भने चाहिँ बाई एनुअली डिस्ट्रिब्युट गर्छ। यो बाई एनुअली भनेको के होला?
Twice a year.
है, ट्वाइस अ इयर, एक वर्षमा दुईपल्ट भिटामिन ए को क्याप्सुल डिस्ट्रिब्युट गर्छ। कसले डिस्ट्रिब्युट गर्छ? यस्तो छ, तपाईँहरूलाई कम्युनिटीको कुराहरू एकदमै धेरै हार्ड लाग्छ, मलाई पनि धेरै नै हार्ड लाग्छ, गिद्दी लाग्छ कम्युनिटी पढ्न।
Yes.
सबभन्दा बढी गिद्दी लाग्ने भनेको कम्युनिटी हो होइन। क्लिनिकल सेक्सन सोध्यो भने चाहिँ क्लिनिकल सेक्सन जति तपाईँहरू 75% छ, त्यो क्लिनिकल सेक्सन 75% आउने मान्छे हो होइन। तर कम्युनिटीमा गिद्दी लाग्छ, कम्युनिटी पढ्नै ठिक लाग्दैन, के के हुन्छ त्यहाँनिर एमओएचपीको अर्ग्यानोग्राम, डिओएचएसको अर्ग्यानोग्राम, यता हेल्थ म्यानेजमेन्ट, हेल्थ एजुकेसनमा के के पढ्नुपर्छ होइन, त्यो कुरा हो। तर अहिले त ठिक छ, लाइसेन्समा पर्सेन्टेज छुट्याएको छ होइन। पर्सेन्टेज छुट्याइसके पछाडि ल 75% त ठिकै छ, यता क्लिनिकल सेक्सनबाट आउँछ 25% मात्रै हो कम्युनिटी।
तर लोकसेवामा जानुभयो भने चाहिँ कम्युनिटी हेरेरै टाउको दुख्छ, यति धेरै डेट याद गर्नुपर्छ। ठिकै छ, त्यो बिस्तारै गर्नु होला, तर अहिलेलाई केही केही कुराहरू बुझ्नुहोस्, सर्फेसली माथि माथिबाट बुझ्नुहोस्। भिटामिन ए सप्लिमेन्टेसन गर्ने काम चाहिँ एफसिएचबीको हो। महिला स्वास्थ्य स्वयंसेविका जुन हामी एफसिएचबी भनेर भन्छौँ होइन, एफसिएचबीको क्वेसन पनि तल राखेको छ मैले। एफसिएचबीले भिटामिन ए सप्लिमेन्टेसन प्रोग्राम गर्छ होइन, 6देखि 59 मन्थ ओल्डलाई बच्चालाई होइन। टार्गेट एज ग्रुप सोधेको छ भने चाहिँ 6 to 59 old month हुन्छ होइन। एफसिएचबीले वर्षमा दुईपल्ट भिटामिन ए सप्लिमेन्टेसन प्रोग्राम चलाउँछ। फर्स्ट राउन्ड होइन, फर्स्ट राउन्ड कहिले चलाउँछ भन्दाखेरि चाहिँ वैशाखको 6 र 7 गते, वैशाख 6 एन्ड 7। अर्को सेकेन्ड राउन्ड कहिले चलाउँछ भने चाहिँ सेकेन्ड राउन्ड
कार्तिक।
कार्तिकको 2 र 3 गते है। यो कुरा सम्झिनु पर्यो। एक वर्षमा दुईपल्ट भिटामिन ए सप्लिमेन्टेसन प्रोग्राम चलाउँछ, वैशाख र कार्तिकमा। कहिलेकाहीँ अब सोधिन्छ कुन कुन मन्थमा चलाउँछ, वैशाख एन्ड कार्तिक अप्सनमा दिएको हुन्छ, त्यसलाई होला। कति गते दिन्छ? वैशाख 6 र 7 सेकेन्ड राउन्ड, कार्तिक 2 र 3, यति गते चलाउँछ। कसले चलाउँछ? एफसिएचबीले चलाउँछ। टार्गेट एज ग्रुप के हो? Target age group 6 to 59 month old हो होइन। डोजको कुरा अस्ति मैले भनेकै हो, लेस देन 6 मन्थको छ भने चाहिँ 50,000 इन्टरनेसनल युनिट, 6 मन्थदेखि 11 मन्थको छ भने चाहिँ 1 लाख इन्टरनेसनल युनिट, यदि त्यो पनि छैन भने चाहिँ 12देखि 59 मन्थकोलाई 2 लाख इन्टरनेसनल युनिट। अर्को कुरा मैले भनेको थिएँ, लेस देन 6 मन्थमा कन्ट्रा इन्डिकेटेड छ, तर सप्लिमेन्टेसन गर्नु पऱ्यो भने चाहिँ सप्लिमेन्टेसन गर्न पाइन्छ भन्ने कुरा चाहिँ हो है। अर्को 5 नम्बरमा हाम्रो छ एफसिएचबी एन्ड पपुलेसन रेसियो।
Hello sir.
यो एफसिएचबीको र पपुलेसनको रेसियो प्रायः जसो सोधिरहेको हुन्छ।
हेलो।
तपाईँहरूले क्वेसन ब्याङ्क सोल्भ गर्नुभयो भने चाहिँ प्रायः जसो राखेको हुन्छ। यसमा धेरै कुरा छँदै छैन, तिन चारवटा कुरा छ, त्यो कुराहरू सम्झिनु भयो भने चाहिँ केही छुट्दै छुट्दैन। यसको एन्सर एउटा एफसिएचबीले हिली रिजनमा 600वटा पपुलेसनलाई हेर्छ है, यो सम्झिनु पर्यो। यो सम्झिनुभन्दा हजुर हजुर।
Excuse me sir. हजुरले अस्ति पहिला ऊ रेस्पिरेटरी रेटको चाहिँ ऊ लेखेर पठाइदिन्छु भन्नुभयो, त्यो हाल्नु भएको छैन, हालिदिनु होला नि?
रिस्पाइरेटरी रेटको?
अब एडल्ट, चिल्ड्रेन, इन्फान्ट यिनीहरूको।
ए हुन्छ, त्यो पनि हालिदिउँला।
ओके, त्यो ग्रुपमा हालिदिनु।
ल ल, एडल्टको रिस्पाइरेसन रेट कति छ, चाइल्डको कति हुन्छ भन्ने कुरा होइन?
एडल्टको त थाहा छ र अरूको बच्चा तिनीहरूको थाहा।
हुन्छ हुन्छ, म हालिदिन्छु ल। एफसिएचबी र पपुलेसन रेसियो भनेर सोधेको छ भने चाहिँ म तिन चारवटा क्वेसन लेखाउँछु, तिन चारवटा कुरा लेखाउँछु, त्यो लेख्नु, त्यस पछाडि छुट्दैन है। जस्तै एफसिएचबी एन्ड सुरुमा एफसिएचबी एन्ड पपुलेसन रेसियो है, पपुलेसन रेसियोको कुरा आउँछ। एक नम्बरमा महानगरपालिकाको कुरा गरौँ है, मेट्रोपोलिटन सिटी। महानगरपालिकामा एउटा एफसिएचबीले 1500 पपुलेसनलाई हेर्छ। महिला स्वास्थ्य स्वयंसेविकाले एउटा एफसिएचबीले 1500 पपुलेसनमा हेर्छ, पपुलेसनलाई हेर्छ। त्यसै गरी महानगरपालिका सक्यो, अब नगरपालिका आउँछ। म्युनिसिपालिटीमा एउटा एफसिएचबीले 1000वटा पपुलेसनलाई हेर्छ। म्युनिसिपालिटी र तराई रिजनको कुरा सेम छ। तराईमा पनि एउटा एफसिएचबीले, यसलाई पर भनेर लेखौँ न, 1 FCHV पर 1000 पपुलेसन। त्यसै गरी तराई सक्यो, अब हाम्रो हिल्लीमा 1 FCHV पर 600 पपुलेसन र अर्को हाम्रो माउन्टेनमा 1 FCHV पर 150 पपुलेसन। यो माउन्टेनमा धेरै कम किन छ, हिलीमा त्योभन्दा हल्का बढी मात्रै छ, महानगरपालिकामा धेरै छ किन भन्दाखेरि चाहिँ माउन्टेनमा घरै हुँदैन, घर धेरै टाढा टाढा हुन्छ पाहाडतिर होइन। त्यो धेरै धेरै टाढा टाढा छ भने चाहिँ एफसिएचबी कहाँ कहाँ पुग्ने, या आज एउटा घरबाट निस्क्यो भने चाहिँ त्यो अर्को घर पुग्न आधा घन्टा लाग्छ, फेरि तेस्रो घर पुग्न आधी घन्टा लाग्छ, एक घन्टा लाग्छ। त्यो भएर 1 FCHV पर 150 पपुलेसन मात्रै भनेको हो।
जहाँनिर अब महानगरपालिकामा पपुलेसन धेरै छ, काठमाडौँमा हेर्नुभयो भने चाहिँ कति धेरै पपुलेसन छ, घरभन्दा बाहिर निस्क्यो भने चाहिँ कानलाई थुनेर निस्किनुपर्छ होइन। त्यही भएर 1 FCH पर 1500 पपुलेसन भनेर भन्छ। त्यो कुराहरू हामीले सम्झिनुपर्छ है। ल स्क्रिनसट गरिहाल्छु। अर्को मोस्ट हिट लेबाइल भिटामिन सोधेको छ। जस्तै हिट लेबाइल अथवा हामी स्टेबल पनि यसलाई नै भन्छौँ। हिट लेबाइल अथवा heat stable vitamin vitamin C हो। यसलाई हामी एस्कर्बिक एसिड भनेर पनि भन्छौँ होइन, एस्कर्बिक एसिड। तपाईँहरूलाई हिट स्टेबल हिट लेबाइल भनेर सोध्यो भने चाहिँ, हिट सेन्सिटिभ हिट लेबाइल भनेर सोध्यो भने चाहिँ त्यति बेला एस्कर्बिक एसिड लाउनु होला है। जस्तै यहाँनिर मोस्ट हिट सेन्सिटिभ अथवा यसलाई नै हामी लेबाइल भनेर भन्छौँ, यो भिटामिन सी हो, एस्कर्बिक एसिड। अर्को मोस्ट हिट लेबाइल भयो। लाइट सेन्सिटिभ भिटामिन सोध्यो भने चाहिँ लाइट सेन्सिटिभ भिटामिन सोधेको बेला हामीले भिटामिन B2 लेख्ने। अर्को हाम्रो heat resistant vitamin, heat resistant vitamin सोध्यो भने चाहिँ भिटामिन B12। त्यसै गरी हाम्रो एन्टी इन्फेक्टिभ भिटामिन सोध्यो भने चाहिँ हाम्रो anti infective vitamin vitamin A हुन्छ, भिटामिन ए। एन्टिअक्सिडेन्ट भिटामिन सोध्यो भने चाहिँ त्यति बेला एकैछिन है, तपाईँहरूलाई एन्टिअक्सिडेन्ट भिटामिन सोध्यो भने चाहिँ त्यति बेला तपाईँहरूले भिटामिन ई लाउनुहुन्छ हैन। अब अस्तिको क्लासमा मैले एन्टी क्यान्सर भिटामिनको बारेमा पनि भनेको थिएँ। एन्टी क्यान्सर भिटामिन त्यति बेला @C भनेको, CEA भनेको थिएँ। भिटामिन सी प्रायोरिटी 1मा, त्यो छैन भने चाहिँ भिटामिन ई P2मा, त्यो पनि छैन भने भिटामिन ए P3मा। एन्टी क्यान्सर भिटामिन सँगसँगै मैले अर्को एन्टिअक्सिडेन्टको कुरा पनि गरेको थिएँ, जुन एन्टिअक्सिडेन्टको बारेमा CECA भनेको थिएँ। भिटामिन ई त्यो छैन भने चाहिँ भिटामिन सी यो प्रायोरिटी 1मा, भिटामिन सी प्रायोरिटी 2मा, त्यो छैन भने चाहिँ भिटामिन ए P3मा। अर्को एन्टी इन्फ्लामेट्री भनेर सोध्छ भने चाहिँ एन्टी इन्फ्लामेट्रीमा vitamin E. Most heat sensitive अथवा हिट लेबाइल एस्कर्बिक एसिड भयो। Light sensitive vitamin vitamin B2, heat resistant vitamin vitamin B12, anti infective vitamin vitamin A, antioxidant vitamin vitamin E। त्यसै गरी एन्टी क्यान्सर भिटामिन सोधेको छ भने चाहिँ भिटामिन सी, अनि एन्टी इन्फ्लामेटरी सोधेको छ भने चाहिँ भिटामिन ई हैन। त्यो कुराहरू त्यसरी गरेर हामीले सम्झिनुपर्छ। अर्को हाम्रो क्वेसन छ, wound healing is promoted by, यसको एन्सर के हुन्छ? यसको एन्सर तपाईँहरूले जिङ्क लाउनु भएको छ हैन, जिङ्क हुन्छ, जिङ्क लाउनु भएको छ, सही छ, जिङ्क लगाएको। Wound healing is promoted by भनेर सोधेको छ भने त्यति बेला जिङ्क हुन्छ हैन। अब wound healing is promoted by भनेर लेखेको छ हैन, यसरी लेख्नुहोस् है, Wound healing is promoted by protein सुरुमा, त्यो छैन भने चाहिँ भिटामिन सी, त्यो पनि छैन भने चाहिँ त्यस पछाडि जिङ्क, त्यो पनि छैन भने चाहिँ कपर, त्यो पनि छैन भने चाहिँ म्याग्नेसियम है। Wound healing is promoted by भनेर सोधेको छ भने चाहिँ प्रोटिन भेट्नु पर्यो एक नम्बरमा, त्यो भेट्नु भयो भने चाहिँ भिटामिन सी भेट्नु पर्यो, त्यो पनि भेट्नु भएन भने चाहिँ जिङ्क भेट्नु पर्यो, त्यसै गरी कपर र म्याग्नेसियम त्यो सब भेट्नु भएन भने चाहिँ तिनीहरू भेट्नु पर्यो। यहाँ हेर्नुहोस्, यसलाई 1 नम्बर दिए, यसलाई 2 नम्बर दिए, यसलाई 3 नम्बर, यसलाई 4 नम्बर, यसलाई 5 नम्बर त दिए कि, तर तपाईँहरूलाई सोध्छ mineral having main role in wound healing, त्यति बेला यी मध्ये मिनरल चाहिँ जिङ्क हो होइन। Mineral having main role in wound healing, main role in wound healing, मिनरलको कुरा गरेको छ भने चाहिँ त्यति बेला मिनरल जिङ्क हो होइन, जिङ्क लाउनु पर्छ। प्रोटिन लाउनु पर्यो, nutrient having main role in wound healing सोध्यो भने चाहिँ न्युट्रिएन्ट पनि प्रोटिन हो होइन, त्यति बेला पनि प्रोटिन। वुन्ड हिलिङमा प्रमोटेड कुनमा हुन्छ भनेर सोधेको छ भने चाहिँ त्यति बेला पनि protein. Mineral having main role in सोध्यो भने चाहिँ zinc. Nutrient having main role in wound healing सोध्यो भने चाहिँ त्यति बेला तपाईँहरूले प्रोटिन लाउनु पर्यो होइन। मिनरलको कुरा गर्दाखेरि जिङ्क, न्युट्रिएन्टको कुरा गर्दा प्रोटिन, यतिको वुन्ड हिलिङ प्रमोटेड बाई हामीले याद गर्नु छ। यस समग्रमा protein, vitamin C, zinc, copper, magnesium गर्दै याद गर्नु होला है। 8 नम्बर क्वेसन हाम्रो थियो अल are essential के अरे all are non essential amino acid except होइन। त्यति बेला तपाईँहरूले भ्यालिन लाउनु भयो, ठिक छ, मलाई थाहा छ भ्यालिन हुन्छ एन्सर है। अब जसलाई याद थियो उहाँहरूले भ्यालिन लाउनु भयो होइन। यहाँनिर के याद गर्नु पर्यो भने चाहिँ एसेन्सियल एमिनो एसिड याद गर्नुभयो भने चाहिँ नन एसेन्सियल एमिनो एसिड हामीले याद गर्नै पर्दैन होइन। त्यही भएर एसेन्सियल एमिनो एसिड याद गरिहाल्नु होला भनेर मैले आग्रह गर्न चाहेँ है। तपाईँहरूलाई एमाइनो एसिडको बारेमा जस्तै एमाइनो एसिड कतिवटा हुन्छ भनेर सोधेको छ भने चाहिँ 20वटा होइन, एमाइनो एसिड 20वटा हुन्छ। त्योमध्ये इसेन्सियल एमाइनो एसिड सोधेको छ भने चाहिँ एडल्टको लागि 9वटा हुन्छ होइन। त्यसै गरी चाइल्डको लागि 10वटा हुन्छ। अब तिनीहरू दिएको छैन भने चाहिँ अब एडल्टको लागि 9वटा दिएको छैन भने 10वटा अप्सनमा छ भने चाहिँ 10वटा लगाउनु, चाइल्डको लागि पनि 10 दिन्छ चाइल्डको लागि, त्यसमा दुईमा त कुरा छैन, चाइल्डको लागि 10 दिन्छ। एडल्टमा कहिले काहीँ 9 नदिन सक्छ अप्सनमा, त्यति बेला 10 लाउनु होला होइन। अब त्यो 10वटा एसेन्सियल एमाइनो एसिड के के हो भन्ने कुरा सम्झौँ है। 10 एसेन्सियल एमाइनो एसिड, यसलाई निमोनिक्स कसरी याद गर्ने भन्दाखेरि चाहिँ @HATTPBMILL भनेर सम्झिने। ए HATTPBMILL भनेर सम्झ्यो भने चाहिँ याद हुन्छ। एचबाट हिस्टिडिन, एचएबाट आर्जिनिन, एचए भयो। त्यसै गरी एचएटी, टीबाट ट्राइप्टोफ्यान, एचएटी फेरि टी, हिस्टिडिन, आर्जिनिन, ट्रिप्टोफ्यान, त्यसै गरी थ्रियोनिन, सिटिटी, पीबाट फेनिलानिन, एचएटिटी पिबी, बीबाट भेलिन, पिबी, एमबाट मिथियोनिन, एमआई, आईबाट आइसोल्युसिन, एमआइएलएल, ल्युसिन र लाइसिन हुन्छ है। यो भयो 10वटा essential amino acid, HATTPPMILL, histidine, arginine, threonine, tryptophan, phenylalanine, valine, methionine, isoleucine, leucine र लाइसिन। 10वटा एसेन्सियल एमिनो एसिड तपाईँले याद गर्नै पर्छ, यो जहाँ पनि चाहिन्छ। त्यही भएर HATTPPMILL याद गर्नु होला, हिस्टिडिन, आर्जिनिनहरू होइन। त्यसै गरी जुन हामीले एडल्टको लागि 9वटा सम्झ्यौँ, यहाँ त 10वटा छ फेरि एसेन्सियल एमिनो एसिड।
आर्जिनिन भन्ने जुन छ यो चाइल्डको लागि मात्रै हो, यसलाई छाँटिदिनु होला। एडल्टमा जुन 9वटा पढ्नुपर्ने छ तपाईँहरूले, एडल्टमा हिस्टिडिनलाई लिने, के अरे आर्जिनिनलाई छाँटिदिने, अरू सबै essential amino acid for adult हो। Essential amino acid for child सोध्नु पऱ्यो भने चाहिँ आर्जिनिन पनि समग्रमा राख्ने। अब कहिलेकाहीँ एसेन्सियल एमाइनो एसिड सबै अप्सन दिएको हुन्छ, which of the following is non essential amino acid भनेर दिएको हुन्छ, त्यहाँमा हिस्टिडिन, आर्जिनिन, थ्रियोनिन, ट्रिप्टोफ्यान दिएको हुन्छ। अब सबै एसेन्सियल एमाइनो एसिड हो हामी सोधिदिएको हुन्छ नन एसेन्सियल एमाइनो एसिड, त्यति बेला तपाईँले दिमाग लाउनु पऱ्यो कि एडल्टको लागि सोधेको छ, एडल्टको लागि नन एसेन्सियल एमाइनो एसिड भयो आर्जिनिन, त्यही भएर आर्जिनिनलाई छाँट्ने। त्यति बेला 9वटा पढ्नु परेको छ भने चाहिँ आर्जिनिनलाई छाँटेर चल्ने होइन, त्यो कुरा भयो। अर्को सेमी एसेन्सियल एमाइनो एसिड सोध्छ, semi essential amino acid, semi essential amino acid सोध्यो भने चाहिँ पढेको कुरा याद गर्ने, @HA, histidine, arginine होइन। सेमी एसेन्सियल एमाइनो एसिडमा हिस्टिडिन, आर्जिनिन सम्झिने। अब त्यहाँबाट पनि छाट्नु परेको छ भने चाहिँ एलाई P1मा राख्ने। सेमी एसेन्सियल एमाइनो एसिड सोधेको छ, अब हिस्टिडिन, आर्जिनिन, थ्रियोनिन, ट्रिप्टोफ्यान अप्सनमा छ भने चाहिँ त्यति बेला arginine is the semi essential amino acid in P1, त्यो छैन भने चाहिँ हिस्टिडिनलाई लाउनु होला है। एसेन्सियल एमाइनो एसिड मैले भने 10वटा एडल्टको लागि, के अरे चाइल्डको लागि, एडल्टको लागि 9वटा। Which of the following is non essential amino acid भनेर दिएको छ, हिस्टिडिन, आर्जिनिन, थ्रियोनिन, ट्रिप्टोफ्यान दिएको छ होइन। त्यति बेला सबै एसेन्सियल एमाइनो एसिड पढ्नु भएको छ तपाईँले, तर एडल्टको लागि सोधेको छ भने दिमाग लाउनु पऱ्यो, आर्जिनिनलाई त्यति बेला एक्सेप्सनमा राख्नु पऱ्यो भनेर सम्झिनु पऱ्यो है। 10वटा एसेन्सियल एमाइनो एसिड भयो, नन एसेन्सियल।
सर, सेमी एसेन्सियलको फेरि भन्नु न।
हजुर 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 हजुर, सेमी एसेन्सियल,
हजुर।
जस्तै तपाईँलाई सेमी एसेन्सियल एमाइनो एसिड सोध्छ होइन, सेमी एसेन्सियल एमाइनो एसिड सोधेको छ भने चाहिँ @HA सम्झिने, सुरुको हिस्टिडिन आर्जिनिन सम्झिने होइन। अब हिस्टिडिन आर्जिनिन सम्झियो, कहिलेकाहीँ which of the following is semi essential amino acid सोध्यो होइन, हिस्टिडिन छ, आर्जिनिन छ, थ्रियोनिन छ, ट्रिप्टोफ्यान छ होइन, त्यति बेला आर्जिनिनलाई लाउनु होला, एलाई P1मा राख्नु होला। सेमी एसेन्सियल एमाइनो एसिडलाई @HA सम्झिए, हिस्टिडिन आर्जिनिन दुइटै हो, तर एउटा मात्रै चुज गर्नु पऱ्यो भने चाहिँ आर्जिनिन लाउने। त्यही कुरा यहाँनिर बोथ ए एन्ड बी छ भने चाहिँ, बोथ ए एन्ड बी छ भने चाहिँ त्यति बेला हामीले बोथ ए एन्ड बी लाउनु पऱ्यो, त्यही भएर मैले भनेको @HA सम्झिने। त्योबाट पनि एउटा मात्रै छान्नु परेको छ भने चाहिँ एलाई सुरुमा छान्ने, both A and B option आयो भने चाहिँ both A and B option लाउने है, त्यो कुरा भनेको मैले।
हुन्छ।
अर्को हाम्रो आउँछ the best indicator अथवा parameter to measure air pollution, यो इन्भाइरोमेन्टको क्वेसन हो। यसको एन्सर SO2 लाउनु भएको छ तपाईँहरूले होइन, यसको एन्सर SO2 नै हुन्छ है। Best indicator parameter to measure air pollution, air pollution measure गर्नलाई बेस्ट इन्डिकेटर SO2 हो है। यहाँनिर केही कुराहरू म लेखिदिन्छु। इन्भाइरोमेन्ट पढाइ भएको छ तपाईँहरूको? इन्भाइरोमेन्ट भएको छैन होला होइन। यहाँनिर बेस्ट इन्डिकेटर अथवा पारामिटर अफ एयर पोल्युसन सोधेको छ भने चाहिँ हाम्रो sulphur dioxide SO2। Best indicator अथवा पारामिटर अफ एयर पोल्युसन सोधेको छ भने चाहिँ त्यति बेला हाम्रो SO2 हुन्छ होइन। बेस्ट बायोलोजिकल इन्डिकेटर सोधेको छ भने चाहिँ, बायोलोजिकल इन्डिकेटर हामीलाई सोधेको छ भने चाहिँ त्यति बेला हामीले लिचेन लाउनुपर्छ है। जस्तै अर्को हाम्रो gas evaporated from अटोमोबाइल्स एन्ड भेहिकल सोधेको छ, त्यति बेला कुन ग्यास इभापोरेट हुन्छ भनेर सोधेको छ भने चाहिँ त्यति बेला कार्बन मोनोअक्साइड इभापोरेट हुन्छ भन्ने कुरा हामीले लाउनुपर्छ हैन। अर्को हामीलाई मेजर एयर पोल्युट्यान्ट सोधेको छ, चारवटा अप्सन दिएको छ। त्यति बेला अप्सनमा कार्बन मोनोअक्साइड भेट्नुभयो भने चाहिँ कार्बन मोनोअक्साइड लाउनु होला। सबभन्दा मेजर एयर पोल्युटान्ट कार्बन मोनोअक्साइड। काठमाडौँ पनि एकदमै पोल्युटेड एरिया भएको छ आजभोलि हैन। न्युज तपाईँहरू हेर्नुहुन्छ। अब तपाईँहरूलाई क्वेसन आउँछ, major air pollution for Kathmandu, major air pollutant for Kathmandu भनेर क्वेसन आउँछ। त्यति बेला SO2, लिचेन यताउति जे जे राखेको छ, सिओ राखेको छ, सिओ राखेको छ भने चाहिँ त्यति बेला सिओ लाउनु होला है। Major air pollutant is carbon monoxide. त्यसै गरी मोस्ट कमन एयर पोल्युट्यान्ट भनेर सोध्यो भने पनि कार्बन मोनोअक्साइड नै हुन्छ। अर्को world wide or widely distributed major cause of air pollution सोध्यो भने पनि त्यति बेला हाम्रो कार्बन मोनोअक्साइड नै हुन्छ है। इन्डस्ट्रीबाट कुन ग्यास इभापोरेट हुन्छ भनेर सोधेको छ भने चाहिँ ग्यास इभापोरेटेड फ्रम इन्डस्ट्रिज, इन्डस्ट्रिजबाट सल्फर डाइअक्साइड इभापोरेट हुन्छ, SO2। अर्को हामीलाई सोध्छ acid rain is mainly due to, त्यति बेला हाम्रो SO2 and NO2, sulphur dioxide र नाइट्रोजन डाइअक्साइडले गर्दा एसिड रेन हुन्छ है। अर्को महत्त्वपूर्ण कुरा एउटा के छ भने नि तपाईँलाई सोध्छ which of the following is not considered as air pollution है। तिन चारवटा अप्सन दिन्छ अनि त्यस पछाडि राखेको हुन्छ which of the following is not considered as air pollution. Carbon dioxide is not considered as air pollution हैन। कार्बन डाइअक्साइडलाई हामी एयर पोल्युसनमा राख्दैनौँ। Carbon dioxide is not air pollution. हाम्रो इन्भाइरोमेन्टमा यत्तिकै कार्बन डाइअक्साइड पाइरहेछ, त्यही भएर carbon dioxide is not air pollution. सोधेको छ which of the following is not air pollution भने कार्बन डाइअक्साइडलाई तपाईँहरूले लाउनु पर्यो। Carbon dioxide is not a air pollution है। यो पनि म स्क्रिनसट गरेर तपाईँहरूलाई ग्रुपमा हालिदिन्छु। अर्को 10 नम्बरमा मैले नेपालीमा राखेको छु यो क्वेसन, किनभने इङ्ग्लिसमा राखेको भए प्रायः जसोले मिलाइहाल्नुहुन्थ्यो हैन। राष्ट्रिय खोप कार्यक्रममा रहेको खोपहरूले कतिवटा रोगबाट बचाउँछ? पूजाजीले 13 एन्सर लाउनु भएको थियो हैन।
10।
कतिवटा रोगबाट बचाउँछ भनेर भनेको छ भने चाहिँ 14वटा रोगबाट बचाउँछ। अब पूजाजीले लागेको क्वेसन 13वटा मात्रै थियो, किन थियो भन्दाखेरि चाहिँ उहाँले सोचेको होला अब बच्चाको लागि 13वटा मात्रै छ, एचपिभी त यता के अरे एडोलेसेन्टको लागि भयो हैन। तर सोधेको छ भने चाहिँ हामीलाई एनआइपी अथवा इपिआईको सेड्युलमा, एनआइपीको सेड्युलमा जतिवटा भ्याक्सिनहरू राखेको छ त्यो सबै भ्याक्सिनलाई हेऱ्यो भने चाहिँ 14वटा एन्टिजेन छ। त्यो 14वटा एन्टिजेनले हरेक रोगबाट बचाउँछ। त्यही भएर 14वटा एन्टिजेनले 14वटा रोगबाट बचाउँछ। फेरि बच्चाको लागि सोधेको भए त्यति बेला तपाईँले 13 लाउन सक्नुहुन्थ्यो हैन। फिमेलको लागि सोधेको छ, प्रेग्नेन्ट फिमेलको लागि सोधेको भए तपाईँले दुईवटा लाउनुहुन्थ्यो हैन। एडोलेसेन्टको लागि सोधेको भए दुईवटा लाउनुहुन्थ्यो। तर अहिलेलाई सोधेको छ राष्ट्रिय खोप कार्यक्रममा इम्युनाइजेसन सेड्युलमा रहेको खोपहरूले कतिवटा रोगबाट बचाउँछ। कसैले तोकेर दिएको छैन। इम्युनाइजेसन सेड्युल जुन हामीले पढ्छौँ, हिजोको इम्युनाइजेसन सेड्युल तपाईँहरूले होमवर्क थियो त्यो पनि गर्नुभएको थियो कतिले। त्यहाँनिर जुन इम्युनाइजेसन सेड्युलमा जतिवटा पढ्नुहुन्छ ततिवटा तपाईँहरूले गर्नुभयो भने चाहिँ 14वटा एन्टिजेन पुग्छ हैन। 14वटा एन्टिजेनले 14वटा रोगबाट बचाउँछ भन्ने कुरा बुझेर 14 एन्सर लाउनु पर्यो है। यसको एन्सर 14 हुन्छ भने मैले। अनि टार्गेट एज ग्रुप अस्तिको कुरा 0 to 23 month target age group यताउति मैले सब इम्युनाइजेसन कुरा मैले सबै दोहोऱ्याइसकेको छ, यो कुरा म फेरि पनि दोहोऱ्याउँदिनँ हैन।
Most common type of hallucination seen in patient with mental illness भनेर सोधेको छ। कुन हेलुसिनेसन हुन्छ होला?
Auditory hallucination.
है, मेन्टल इलनेस भएको पेसेन्टमा अडिटरी हेलुसिनेसन मोस्ट कमनेस्ट हुन्छ होइन। यो कुरा हामीलाई थाहा छ। Most commonest hallucination in mental illness is auditory hallucination है। अब हेलुसिनेसन भनेको जस्तै हेलुसिनेसन, what is hallucination भनेर सोधेको छ भने चाहिँ it is false perception in absence of external stimuli होइन, in absence of external stimuli। अर्कै कुराहरू देख्छ होइन, भूत देखिरहेको हुन्छ, जे मन लाग्छ त्यो देखिरहेको हुन्छ, अर्कै कुरा सुन्छ होइन, मान्छेले गाली गरेको सुन्छ, कसैले गाली गरिरहेको छैन भने पनि सुन्छ। त्यो कुरालाई हामी हेलुसिनेसन भन्छौँ। एक्सटर्नल स्टिमुलाई प्रेजेन्ट नभए पनि फल्स पर्सेप्सन, अर्कै कुराहरू सुन्ने, अर्कै कुराहरू हेर्ने, त्यसलाई हामी हेलुसिनेसन भनेर भन्छौँ। अब यसको टाइप्सको कुरा गऱ्यो भने चाहिँ जस्तै एउटा हुन्छ अडिटरी हेलुसिनेसन। अडिटरी हेलुसिनेसन, यो अडिटरी हेलुसिनेसन सबभन्दा बढी कुनमा देखिन्छ भनेर तपाईँहरूलाई सोध्छ। सिजोफ्रेनियामा कुन हेलुसिनेसन देखिन्छ? सिजोफ्रेनियामा अडिटरी हेलुसिनेसन देखिन्छ। अडिटरी हेलुसिनेसनमा पनि कुन हेलुसिनेसन देखिन्छ भनेर सोधेको छ भने चाहिँ थर्ड पर्सन अडिटरी हेलुसिनेसन है। सिजोफ्रेनियामा थर्ड पर्सन अडिटरी हेलुसिनेसन क्वेसनमा राख्छ, third person auditory hallucination in seen in, अनि सिजोफ्रेनिया अप्सनमा भेट्नुभयो भने चाहिँ सिजोफ्रेनिया लगाउनु होला। Third person auditory hallucination in seen in schizophrenia. अर्को हाम्रो हुन्छ भिजुअल हेलुसिनेसन। अब भिजुअल हेलुसिनेसन कुनमा देखिन्छ भने चाहिँ दारू खाएको मान्छेमा, अल्कोहल इन्टोक्सिकेसन, मान्छेले जाँड खायो भने चाहिँ त्यति बेला भिजुअल हेलुसिनेसन हुन्छ। अर्को हाम्रो हुन्छ टेक्टाइल हेलुसिनेसन। टेक्टाइल हेलुसिनेसन भनेको कसैले टच गरेको जस्तो, जस्तै स्किनमा टच गरेको फिल हुनु, टच गरेको फिल हुनु, त्यसलाई हामी टेक्टाइल हेलुसिनेसन भनेर भन्छौँ। यो के केमा देखिन्छ भने चाहिँ मान्छेले कोकेन खायो, अल्कोहल विथड्रल सिम्टममा, अल्कोहल विथड्रलमा देखिन्छ, कोकेन खाएको बेला देखिन्छ टेक्टाइल हेलुसिनेसन होइन। अर्को हाम्रो आउँछ olfactory hallucination. Olfactory hallucination, olfactory hallucination भनेको नाममै छ ओल्फ्याक्टरी, नाकमा स्मेल होइन, अर्को स्मेल आउने, त्यसलाई हामी ओल्फ्याक्टरी हेलुसिनेसन भनेर भन्छौँ। ओल्फ्याक्टरी हेलुसिनेसन केमा देखिन्छ भने चाहिँ इपिलेप्सीमा देखिन्छ, त्यसै गरी प्रेग्नेन्सीमा देखिन्छ। अर्को लास्टमा हाम्रो गुस्टेटरी हेलुसिनेसन। अब यो गुस्टेटरी हेलुसिनेसन भनेको के हो भन्दाखेरि चाहिँ टङमा टेस्ट, अर्कै टेस्ट आउने, केही नहुँदा पनि टेस्ट आउने, त्यसलाई हामी गुस्टेटरी हेलुसिनेसन भनेर भन्छौँ। यो इपिलेप्सीमा देखिन्छ है। Hallucination is the false perception in the absence of external stimuli. Type सोधेको छ भने चाहिँ अडिटरी, भिजुअल, टेक्टाइल, अल्फ्याक्टरी र गुस्टेटरी। अडिटरी भनेको सिजोफ्रेनियामा देखिन्छ। थर्ड पर्सन अडिटरी हेलुसिनेसन सोधेको छ भने चाहिँ केही नसोधिकन सिजोफ्रेनिया लाउनु होला। भिजुअल हेलुसिनेसन कुनमा देखिन्छ? अल्कोहल इन्टोक्सिकेसनमा देखिन्छ। टेक्टाइल हेलुसिनेसन जुन स्किनमा टच गरेको देखिन्छ होइन, अथवा स्किनमा कसैले छोएको बुझिन्छ, त्यो चाहिँ कुनमा देखिन्छ? कोकेन खाएको मान्छेमा अल्कोहल विथड्रल सिम्टमहरू देखिरहेछ भने चाहिँ त्यति बेला। ओल्फ्याक्टरी हेलुसिनेसन अर्कै बास्ना आउने, त्यो कुनमा देखिन्छ भनेपछि एपिलेप्सी, प्रेग्नेन्सीहरूमा देखिन्छ। गुस्टेटरी हेलुसिनेसन अर्कै खालको मुखमा टेस्ट आउने, जिब्रोमा टेस्ट आउने, त्यो इपिलेप्सीमा देखिन्छ होइन। अर्को हाम्रो हालुसिनेसन भयो। त्यस पछाडि हाम्रो इल्युजन आउँछ। तपाईँहरूलाई misinterpretation in the presence of external stimuli दिएको छ भने चाहिँ त्यसलाई हामी इल्युजन भनेर भन्छौँ। सिम्पली मोस्ट फेमस इक्जाम्पल, जहाँ पढ्नुभयो तपाईँले, जुन कोचिङमा पढ्नुहुन्छ, जहाँ पढ्नुहुन्छ, सबले एउटा इक्जाम्पल दिन्छ। इल्युजन भनेको misinterpretation in the presence of external stimuli, डोरीलाई सर्प जस्तो देख्ने, त्यसलाई हामी इल्युजन भनेर भन्छौँ होइन। जस्तै यहाँनिर इल्युजन भनेको के हो भनेर पढ्दाखेरि चाहिँ misinterpretation in presence of external stimuli। External stimuli present छ, त्यहाँ डोरी त प्रेजेन्ट हुन्छ नि त। जस्तै इक्जाम्पल, डोरीलाई सर्प देख्नु होइन, डोरीलाई सर्प देख्छ, डोरी त प्रेजेन्ट छ, एक्सटर्नल स्टिमुलाई त प्रेजेन्ट छ, डोरी हाम्रो त्यहाँनिर राखेको छ, तर त्यो मान्छेले डोरीलाई सर्प देखिन्छ। हामी पनि कहिलेकाहीँ झुक्किएर देख्छौँ होइन, त्यसलाई हामी इल्युजन भनेर भन्छौँ। इल्युजन भनेको एक्सटर्नल स्टिमुलाई प्रेजेन्ट हुँदा। त्यसै गरी अर्को हाम्रो आउँछ डिल्युजन होइन। अब यो डिल्युजन भनेको के हो भन्दाखेरि चाहिँ it is false, firm and fixed, अडिग हुन्छ मान्छे है, अडिग बिलिफ, बिलिफ भनेको विश्वास, false, firm and fixed belief not matching with reality, not matching with reality। मान्छेहरू डिल्युजन भनेको उसको अडिग विश्वास हुन्छ, म भगवान हो। अब कोही मान्छेलाई जस्तै एउटा हुन्छ डिल्युजन अफ ग्रान्डियोसिटी होइन, डिल्युजन अफ ग्रान्डियोसिटीमा मान्छेले के भन्छ, I am supreme, I am God। कोही मान्छेलाई सोधो तिमी को हो, भन्छ म महादेव हो होइन। अनि त्यसलाई सोध्छ पार्वती खोइ, अनि भन्छ खाना पकाइरहेछ। त्यसलाई सोध्छ गणेश खोइ, अनि गणेश फुटबल खेल्न गएको छ भनेर भन्छ होइन। त्यसलाई हामी डिल्युजन अफ ग्रान्डियोसिटी भनेर भन्छौँ। त्यो कुराहरू छ। जस्तै डिल्युजनको टाइप हेऱ्यो भने चाहिँ टाइप्समा हाम्रो एउटा हुन्छ डिल्युजन अफ पर्सिक्युसन। यो मोस्ट कमनेस्ट डिल्युजन हो है। मोस्ट कमनेस्ट डिल्युजन सोधेको छ भने चाहिँ delusion of persecution is the most commonest delusion है। यो भनेको के हो भन्दाखेरि चाहिँ आफूलाई कसैले हार्म गर्न खोजेको अथवा मार्न खोजेको लाग्नु। मलाई कसैले हार्म गर्न खोजिरहेछ, कसैले मार्न खोजिरहेछ भने चाहिँ त्यसलाई हामी डिल्युजन अफ पर्सिक्युसन भनेर भन्छौँ। मोस्ट कमनेस्ट डिल्युजन सोधेको छ भने चाहिँ delusion of grandiosity is the most commonest, के अरे delusion of persecution is the most commonest delusion। त्यसै गरी हाम्रो अर्को आउँछ डिल्युजन अफ ग्रान्डियोसिटी होइन। डिल्युजन अफ ग्रान्डियोसिटीमा आफूलाई ग्रेट अथवा किङ अथवा सुपेरियर मान्नु है। यहीँमा मान्छेले भन्छ म महादेव हो, पार्वती खाना पकाइरहेछ र गणेश फुटबल खेल्न गएको छ होइन। डिल्युजन अफ ग्रान्डियोसिटीमा आफूलाई ग्रेट, किङ, सुपेरियर ठान्नु, मै हो जे हो, अरू कसैलाई अरू कोही केही होइन भनेर चाहिँ डिल्युजन अफ ग्रान्डियोसिटी हुन्छ। अर्को हाम्रो हुन्छ एउटा डिल्युजन अफ इन्फेन्टिलिटी। यो भनेको के हो भन्दाखेरि चाहिँ पार्टनरले धोका दिएको जस्तो लाग्नु। अब कोही मान्छेको गर्लफ्रेन्ड छ, कोही मान्छेको बुढी छ होइन, डिल्युजन भएको छ भने चाहिँ अथवा डिल्युजन अफ इन्फेन्टिलिटी भएको छ भने चाहिँ त्यो मान्छेलाई लाग्छ मेरो गर्लफ्रेन्डले अथवा मेरो बुढीले मलाई धोका दिइरहेछ, मलाई चिट गरिरहेछ, त्यसलाई हामी डिल्युजन अफ इन्फेन्टिलिटी भनेर भन्छौँ है। अर्को हाम्रो एउटा आउँछ निहिलिस्टिक डिल्युजन।
त्यो भनेको believes they are dead body अथवा बडी is डिकेइङ। आफूलाई मृत बडी अथवा मरेको बडी सम्झिने हैन, अथवा मेरो बडी कुहिरहेको छ, सडिरहेको छ भन्ने चाहिँ मान्ने, त्यसलाई हामी निहिलिस्टिक डिल्युजन भनेर भन्छौँ है। डिल्युजनको पार्टहरूमा मोस्ट कमनेस्ट डिल्युजन सोधेको छ भने चाहिँ डिल्युजन अफ पर्सिक्युसन हैन, जुनमा आफूलाई कसैले हार्म गर्न अथवा मार्न खोजेको जस्तो लाग्नु। अर्को डिल्युजन अफ ग्रान्डियोसिटी, आफूलाई सुप्रिम गड अथवा किङ सुपेरियर मान्नु। अर्को डिल्युजन अफ इन्फेन्डिबिलिटी जुन पार्टनरले धोका दिएको लाग्नु हैन। अर्को निहिलिस्टिक डिल्युजन, आफूलाई डेड बडी सम्झिनु, त्यसलाई हामी डिल्युजनमा यति छ है। मोस्ट कमनेस्ट डिल्युजन सोधेको छ भने चाहिँ delusion of persecution. Most commonest hallucination भनेर सोधेको छ भने चाहिँ auditory hallucination is the most commonest hallucination हैन। सिजोफ्रेनियामा कुन हेलुसिनेसन दिएको छ देखिन्छ भनेर सोधेको छ भने चाहिँ थर्ड पर्सन अडिटरी हेलुसिनेसन। डोरीलाई सर्प देखिरहेछ भनेर के होला भनेर सोधेको छ भने चाहिँ डोरीलाई सर्प देखिनुहुन्छ इल्युजन हैन। त्यो कुराहरू तपाईँहरूले सोधिदिनुपर्छ। यहाँबाट सोध्ने भनेको मोस्ट कमनेस्ट के अरे most commonest hallucination, most commonest hallucination is the auditory hallucination. Third person hallucination is seen in, third person hallucination is seen in schizophrenia. त्यो कुराहरू सम्झिनु पर्यो। अर्को हाम्रो 12 नम्बरमा छ chemoprophylaxis of choice. Chemoprophylaxis of choice in case of meningococcal meningitis. के लाउनुहुन्छ तपाईँले? मेनिन्जोकोकल मेनिन्जाइटिसमा केमोप्रोफाइलेक्सिस सोधेको छ भने चाहिँ हामीले त्यति बेला रिफाम्पिसिन लाउनुपर्छ है। केमोप्रोफाइलेक्सिस मेनिन्जोकोकल मेनिन्जाइटिसमा rifampicin is the chemoprophylaxis of choice. अब केही केही केमोप्रोफाइलेक्सिसमा लेखाइदिन्छु, लेख्नु होला है। केमोप्रोफाइलेक्सिसको कुरा आउँछ हैन। एउटा हुन्छ ब्याक्टेरियल कन्जङ्टिभाइटिसमा, अर्को पर्ट्युसिसमा, अर्को डिप्थेरियामा कुन ड्रगले केमोप्रोफाइलेक्सिस गर्ने भनेर सोधेको छ भने चाहिँ त्यति बेला इराइथ्रोमाइसिन है। अर्को प्लाग कोलेरामा टेट्रासाइक्लिन, मेनिन्जोकोकल मेनिन्जाइटिसमा हाम्रो रिफाम्पिसिन। अहिले आएको कुरा त्यो छैन भने चाहिँ सल्फाजिन लाउने है। अर्को हाम्रो इन्फ्लुएन्जामा एमान्टाडिन है, टिटानसमा पेनिसिलिन। टिटानसमा ड्रग अफ चोइस के होला एकजना भन्नुहोस् त? एन्टिबायोटिक ड्रग अफ चोइस जे सोध्यो भने पनि पेनिसिलिन हुन्छ है। पेनिसिलिनमा पनि ड्रग अफ चोइस कुन हो स्पेसली सोधेको छ भने चाहिँ बेन्जाथिन पेनिसिलिन हुन्छ है। Drug of choice in tetanus is penicillin अथवा बेन्जाथिन पेनिसिलिन। यो केमोप्रोफाइलेक्सिस देख्नुहोस्, म अहिले एउटा क्वेसन दिन्छु। ब्याक्टेरियल कन्जक्टिभाइटिस अथवा पर्ट्युसिस अथवा डिप्थेरियामा इरेथ्रोमाइसिन, प्लाग र कोलेरामा टेट्रासाइक्लिन, मेनिन्जोकोकल मेनिन्जाइटिसमा रिफाम्पिसिन, त्यो छैन भने चाहिँ सल्फाजिन, इन्फ्लुएन्जामा एमान्टाडिन, त्यो के अरे टिटानसमा पेनिसिलिन, मलेरियामा डक्सिसाइक्लिन, त्यो छैन भने चाहिँ मेफ्लोक्विन है। अर्को एउटा क्वेसन छ तपाईँहरूलाई, drug of choice for tetanus है। अप्सनमा हुन्छ पेनिसिलिन, एजिथ्रो, अर्को anti tetanus serum, anti tetanus serum, अर्को मेट्रोनिडाजोल। के लाउनुहुन्छ?
अब कोही कोहीले मेट्रोनिडाजोल पढ्नु भएको छ होला, मेट्रोनिडाजोल नलाउनु होला। Drug of choice for tetanus सोधेको छ भने चाहिँ पेनिसिलिन, पेनिसिलिनमा पनि बेन्जाथिन पेनिसिलिन, बेन्जाथिन पेनिसिलिन। अब एन्टिटिटानस सेरम किन भएन? एन्टिटिटानस सेरम ड्रग होइन, एन्टिटिटानस सेरम इम्युनोग्लोबिन हो होइन। Drug of choice for tetanus सोध्यो भने चाहिँ पेनिसिलिन लाउनु होला है। यति भने मैले। पेनिसिलिनमा पनि बेन्जाथिन पेनिसिलिन। अर्को हाम्रो क्वेसन छ, Safe Motherhood Day is celebrated. अब यो कुरा उहाँ एकजनाले हिजो कि अस्ति सोध्दै हुनुहुन्थ्यो, मैले युट्युबमा हेरेको, कता कता हेरेको, 8 मार्च देखाउँदैन, के के देखाउँछ भनेर भन्नुभएको थियो। Safe Motherhood Day is celebrated on 8 March है। अब यो डेटको कुराहरू तपाईँहरूले पाउनु भएको छ होला, ग्रुपमा सरले पढाइदिनु भएको छ। अनि Safe Motherhood Day is celebrated on 8 March अझै म लेखाइदिन्छु है। जस्तै सेफ मदरहुडको कुरा आइहाल्यो 8 मार्च। अर्को हाम्रो आउँछ वर्ल्ड हाइजिन डे कहिले हो सोधेको छ भने चाहिँ 5 मेमा। अर्को मलेरिया डे, मलेरिया डे 25 अप्रिलमा। मस्किटो डे र मलेरिया डेमा कन्फ्युज नहुने। मलेरिया डे सोधेको छ भने चाहिँ 25 अप्रिल, मस्किटो डे 20 अगस्त है। टिबी डे अथवा ट्युबरक्लोसिस डे 24 मार्च, सबलाई थाहा छ, 24 मार्च। एड्सको कुरा, AIDS day 1 December, December 1। FCHV day 5 December. अर्को mental health day, mental health day 10 October. अर्को हाम्रो आउँछ hand washing day, hand washing day सोधेको छ भने चाहिँ 15 अक्टोबर। अर्को हेल्थ डे, हेल्थ डे 7 अप्रिलमा। इन्भाइरोमेन्ट डे, इन्भाइरोमेन्ट डे 5 जुनमा। इन्भाइरोमेन्ट डे 5 जुन छ। इन्भाइरोमेन्ट हेल्थ डे सोध्यो भने चाहिँ, इन्भाइरोमेन्ट हेल्थ डे सोध्यो भने चाहिँ त्यति बेला 26 सेप्टेम्बर लाउनु होला है। अस्ति मैले अस्तिको क्लासमा इम्युनाइजेसन डेको कुरा गरेको थिएँ, इम्युनाइजेसन डे 10 नोभेम्बर। यो कुराहरू सम्झिँदै लेख्दै यसो डेटको कुरा प्रायः जसो याद हुँदैन, यसो कतै लेखेर झुन्ड्याउने, कसै कतै लेखेर टाल्ने, अनि बिहान बिहान उठेर हेर्ने, अनि त्यति बेला याद हुन्छ है। इन्भाइरोमेन्ट डे र इन्भाइरोमेन्ट हेल्थ डेमा नझुकिने। इन्भाइरोमेन्ट डे 5 जुन, इन्भाइरोमेन्ट हेल्थ डे 26 सेप्टेम्बर होइन। अनि अर्को मस्किटो र मलेरिया डेमा नझुकिने। मलेरिया डे 25 अप्रिलमा छ, मस्किटो डे 20 अगस्तमा छ है। यो कुराहरू सम्झिनु पर्यो। अर्को हाम्रो 14 नम्बरमा क्वेसन छ, most commonest complication following myocardial infarction. Myocardial इन्फ्राक्सनमा देखिने मोस्ट कमनेस्ट कम्प्लिकेसन कुन छ? हाम्रो सुबोध सरले अस्ति पढाउनु भएको छ तपाईँले यो कुरा गल्ती गर्नु भएन। पूजाजीले यो पनि बिगार्नु भएको थियो। Most commonest complication following myocardial infarction. अब यो एरिथमिया हुन्छ यसको एन्सर होइन। एरिथमिया भनेको मोस्ट कमनेस्ट कम्प्लिकेसन भन्नुभएको थियो उहाँ सरले होइन। Arrhythmia is the most commonest complication following myocardial infarction होइन। त्यसै गरी तपाईँहरूलाई मायोकार्डियल इन्फ्राक्सनमा most commonest cause of death in MI सोध्यो। Most common cause of death in MI सोध्यो भने पनि त्यति बेला हाम्रो एरिथमिया नै हुन्छ। अब एरिथमियालाई डिसएरिथमिया पनि भनेर भन्छ, त्यति बेला कन्फ्युज नहुने। एरिथमिया र डिसएरिथमिया एउटै कुरा हो। Most commonest cause of death in MI सोधेको छ भने त्यति बेला पनि डिसएरिथमिया अथवा एरिथमिया नै हुन्छ होइन।
अर्को एरिथमियाको पनि जस्तै तपाईँहरूलाई most commonest cause of death in MI दिएको छ होइन, एरिथमिया दिएको छैन, अनि एरिथमिया नदिएर तपाईँहरूलाई भेन्ट्रिकुलर फाइब्रिलेसन है, यो भेन्ट्रिकुलर फाइब्रिलेसन दिएको छ भने चाहिँ भेन्ट्रिकुलर फाइब्रिलेसन लाउनु होला। यो चाहिँ एमआईकै के अरे एरिथमियाकै टाइप हो भेन्ट्रिकुलर फाइब्रिलेसन होइन। Most common cause of death in arrhythmia सोधेको छ, के अरे एमआई सोधेको छ, एरिथमिया दिएको छैन भने चाहिँ भेन्ट्रिकुलर फाइब्रिलेसन हुन्छ है। एरिथमिया नै हो यो एउटा पनि, यो पनि एउटा एरिथमिया नै हो भनेर सम्झिनु पर्यो, भेन्ट्रिकुलर फाइब्रिलेसन लाउनु होला। तर most common cause of death in MI is arrhythmia, तर most commonest cause of pre hospital death, hospital पुग्नुभन्दा पहिला डेथ हुने मोस्ट कमनेस्ट कज कुन छ भनेर सोधेको छ भने चाहिँ त्यति बेला P1मा भेन्ट्रिकुलर फाइब्रिलेसनमा राख्नु होला। एरिथमिया पनि छ, भेन्ट्रिकुलर फाइब्रिलेसन पनि छ भने चाहिँ त्यति बेला तपाईँहरूले भेन्ट्रिकुलर फाइब्रिलेसनलाई P1मा लाउनु होला है। Most common cause of death सोधेको छ, एरिथमिया हुन्छ। प्री हस्पिटल डेथको लागि मोस्ट कमनेस्ट कज सोधेको छ भने चाहिँ सुरुमा भेन्ट्रिकुलर फाइब्रिलेसन आउँदा त्यो छैन भने चाहिँ एरिथमिया भेट्नुहुन्छ है। ल, एमआई सकिसकेको छ। एमआईको बारेमा अस्ति मैले पनि कुरा गरेको थिएँ, सरले पनि कुरा गर्नुभएको थियो। ST elevation, pathological Q, inverted T wave देखिन्छ। अर्को ट्रोपोनिन टी र ट्रोपोनिन I, अर्को सिकेएमबी, एलडिएचहरू बढेको हुन्छ होइन। त्यो सबै कुरा गरिसकेको हो। त्यो तपाईँहरूले तयार गर्नुभएको छैन भने चाहिँ त्यो तपाईँहरूको कमजोरी हो भन्ने कुरा बुझिन्छ है। हामीले सक्दो दिइरहेछौँ, तपाईँहरूले गर्नुभएको छैन भने चाहिँ त्यो तपाईँहरूको समस्या हो, पछि गएर पस्ताउनुहुन्छ होइन। Head circumference of a child at 12 month is भनेर सोधेको छ। 45 सेन्टिमिटर। जन्मेको बेला कति हेड सर्कमफ्रेन्स हुन्छ नर्मल? जस्तै head circumference of newborn is सोधेको छ भने चाहिँ एउटा रोज्नु पऱ्यो भने चाहिँ 34 सेन्टिमिटर, 33देखि 35 सेन्टिमिटर हाम्रो त्यो हुन्छ, के अरे रेन्जमा रोज्नु पऱ्यो भने चाहिँ होइन, 34 सेन्टिमिटर एउटा मात्रै रोज्नु पऱ्यो भने चाहिँ होइन, त्यो कुराहरू रोज्ने। 12 मन्थमा कसरी 45 सेन्टिमिटर भयो भने चाहिँ एट 3 मन्थ्स बर्थमा 34 सेन्टिमिटर अथवा 33देखि 35 सेन्टिमिटर हुन्छ। 3 मन्थमा 40 सेन्टिमिटर हुन्छ। एट 1 इयर, एक वर्षमा 45 सेन्टिमिटर हुन्छ हेड सर्कमफ्रेन्स। 2 वर्षमा 48 सेन्टिमिटर हुन्छ। 12 वर्षमा 52 सेन्टिमिटर हुन्छ, 52 सेन्टिमिटर हुन्छ हेड सर्कमफ्रेन्स। त्यो कुरा सम्झिनु पर्यो तपाईँहरूले है। त्यसै गरी अर्को चेस्ट सर्कमफ्रेन्स कति हुन्छ बच्चा जन्मिएको बेला न्युबर्नको?
32.
कसैले आएन त न्युबर्नको चेस्ट के अरे चेस्ट सर्कमफ्रेन्स?
32 centimeter.
हो है, 32 सेन्टिमिटर, 31देखि 33 यता रोज्नु पऱ्यो भने चाहिँ अथवा 32 सेन्टिमिटर। अब पेडियाको कुरा याद गर्नु पऱ्यो, पेडियामा लिमिटेड कुरा छ पेडियाट्रिक्समा, त्यो लिमिटेड कुरा रोज्नु याद गर्नुभयो भने चाहिँ पेडियाबाट क्वेसन छुट्दैन। पेडिया तपाईँको हुन्छ, बिस्तारै हुन्छ होइन। अर्को 16 नम्बरमा हाम्रो छ sign of sepsis in newborn. All of the above. सबैले अल अफ the above भन्नुभएको छ, यो कुरा ठिक छ है। अब सेप्सिस भनेको systemic bacterial infection in newborn, कुनै न्युबर्नमा सिस्टमिक ब्याक्टेरियल इन्फेक्सन भयो हामी सेप्सिस अथवा न्युनेटल सेप्सिस भनेर भन्छौँ। ब्याक्टेरियल इन्फेक्सनहरू भयो त्यो हो न्युनेटल सेप्सिस। अब न्युनेटल सेप्सिसको क्लिनिकल फिचरमा जस्तै न्युनेटल सेप्सिसको क्लिनिकल फिचरमा हाम्रो पुवर फिडिङ, यो भनेको अर्लिएस्ट क्लिनिकल फिचर हो। अर्लिएस्ट क्लिनिकल फिचर, यो मैले न्युनेटल सेप्सिसको क्लिनिकल फिचर लेखाइरहेको छु है। Earliest clinical feature of neonatal sepsis सोध्यो भने चाहिँ त्यति बेला पुवर फिडिङ हुन्छ अथवा पुवर सकिङ हुन्छ, बच्चाले दुध मजाले चुसिरहेको छैन, दुध मजाले खाइरहेको छैन, हुनसक्छ कि दिएको हुनसक्छ कि त पुवर फिडिङ दिएको हुनसक्छ। त्यो कुरा अर्लिएस्ट क्लिनिकल फिचर हो है। त्यो कुरा प्रायः जसो सोधिरहेको हुन्छ। अर्लिएस्ट क्लिनिकल फिचर चाहिँ पुवर फिडिङ अथवा पुवर सकिङ लाउनु पर्यो। अर्को हाम्रो हाइपोथर्मिया पनि देखिन्छ र फिभर पनि देखिन्छ। तर तपाईँहरूलाई क्वेसन आउँछ, हाइपोथर्मिया फिभर दुइटै देखिन्छ भन्ने क्वेसन आउँछ होइन, देखिन्छ, ठिक छ। तर अर्को क्वेसन आउँछ, हाइपोथर्मिया र फिभर दुइटै देखिन्छ मलाई थाहा छ, तर तपाईँहरूले रोज्नु पर्यो यो दुइटा मध्ये मोस्ट कमन कुन हुन्छ। त्यति बेला हाइपोथर्मिया र फिभर मध्ये मोस्ट कमनेस्ट is hypothermia है। कुनै एउटा रोज्नु पर्यो, मोस्ट कमनेस्ट भनेर सोधेको छ भने चाहिँ हाइपोथर्मिया अथवा फिभर र हाइपोथर्मियालाई कम्पेयर गर्यो भने चाहिँ यो दुइटाको कम्पेरिजनमा हाइपोथर्मिया प्रायः जसो बच्चामा देखिरहेको हुन्छ, त्यही भएर हाइपोथर्मियालाई रोज्ने, एउटा मात्रै रोज्नु परेको छ भने चाहिँ है। अर्को रिस्पाइरेटरी रेटमा, रिस्पाइरेसनमा ट्याकिप्नियाहरू देखिन्छ, रिस्पाइरेटरी डिस्ट्रेसहरू देखिन्छ। अर्को ग्यास्ट्रोइन्टेस्टाइनल सिस्टममा फिड इन्टोलरेन्स अनि अर्को एब्डोमिनल डिस्टेन्सनहरू, अर्को हाम्रो हाइपोग्लाइसेमिया देखिन्छ, बच्चाले केही खाँदै खाँदैन भने चाहिँ हाइपोग्लाइसेमिया देखिने कुरा भइहाल्यो। अर्को सेप्सिस भएको छ भने चाहिँ सेप्टिक सक देखिने कुरा हुनै हो। त्यति हो, त्यति छोडिदिउँ म त। ब्याक्टेरियल इन्फेक्सन देखियो सेप्सिसमा, मोस्ट कमनेस्ट क्लिनिकल अथवा अर्लिएस्ट क्लिनिकल फिचर सोधेको छ भने चाहिँ poor feeding, poor eating, poor sucking जे लाउन सक्नुहुन्छ। त्यसै गरी हाइपोथर्मिया र फिभर दुइटै देखिन्छ सोधेको छ भने चाहिँ यस हाइपोथर्मिया फिभर दुइटै देखिन्छ। हाइपोथर्मिया र फिभर मध्ये एउटा मात्रै चुज गर्नु पर्यो, मोस्ट कमनेस्ट कुन देखिन्छ भनेर सोधेको छ भने चाहिँ हाइपोथर्मिया मोस्ट कमनेस्ट देखिन्छ भनेर चुज गर्नु पर्यो है नियोनेटल सेप्सिसमा। अर्को यो 17 नम्बर क्वेसन मैले तपाईँलाई हिजो, मैले त होइन हिजो ग्रुपमा आएको थियो तपाईँहरूलाई यो क्वेसन अथवा ग्रुपमा यसको एन्सर आएको थियो। हिजो सरले नर्भस सिस्टम पढाउनु भएको थियो होला, नर्भस सिस्टममा पनि यो क्वेसन आएको थियो। अर्को उहाँ सरले यसको सोल्युसन पनि हालिदिनु भएको छ होला, हिजो मैले हेरेको थिएँ, यसको सोल्युसन आएको छ होइन। 90% of brain growth is achieved by, कहिले 90% ब्रेन ग्रोथ एचिभड हुन्छ भनेर सोधेको छ भने चाहिँ यसको एन्सर हाम्रो 5 इयर हुन्छ। अब 5 इयर कसरी हुन्छ भन्दाखेरि चाहिँ जस्तै बच्चा जन्मिने बित्तिकै 30%, यसको एन्सर 5 इयर हुन्छ। बच्चा जन्मिने बित्तिकै 30% ब्रेन डेभलपमेन्ट लिएर आएको हुन्छ होइन। त्यसपछि फर्स्ट इयरमा 25% गेन गर्छ होइन। फर्स्ट इयरमा 25% गेन गर्यो भने चाहिँ फर्स्ट इयरमा अथवा एक इयरमा टोटल भनेको 55% भयो। त्यसै गरी सेकेन्ड इयरमा अब 25% फेरि पनि गेन गर्यो, टोटल सेकेन्ड इयरमा सोधेको छ भने चाहिँ 80% गेन गर्छ। 90% कहिले गेन गर्छ भन्दाखेरि चाहिँ 5 इयरसम्म पुग्दा 10% अझ गेन गर्छ। 80% सुरुमा थियो, 5 इयरसम्म पुग्यो भने चाहिँ 10% गेन गरेको छ। 90% 5 वर्षमा गेन गर्यो। अब जुन त्यो बाँकीको 10% छ त्यो अब जिन्दगीभरिमा त्यसले गेन गर्छ, नगेन गर्न पनि सक्छ, गेन पनि गर्न सक्छ, जेसुकै हुनसक्छ। 5 वर्षसम्ममा 90% गेन गर्छ भन्ने बुझियो, नर्मल फेनोमिना हो। तर त्यो 10% कहिले गेन गर्छ गर्दैन थाहा छैन, त्यो भएर हामी त्यसलाई लाइफ टाइम भनेर भन्छौँ है। 90% brain development is achieved by fifth year. म फेरि पनि लेखिदिन्छु यसलाई एक्सप्लानेसनमा। फिटस 30% फर्स्ट इयरमा कति गेन गर्छ? 25%, टोटल कति भयो? 55% होइन। फेरि सेकेन्ड इयरमा कति गेन गर्छ? फेरि 25% थप्छ। अब यसलाई जोड्यो भने चाहिँ 80% भयो। फेरि फिफ्थ इयरमा 10% थपियो, अब यसलाई जोड्यो भने चाहिँ यो 90% भयो। त्यसै गरी लेटर लाइफ टाइममा पुरा जिन्दगीभरिमा अब 10% गेन गर्छ होइन। अब यसलाई जोड्यो भने चाहिँ 100 हो, तर यसलाई नजोड्ने, कहिले गेन गर्छ भन्ने कुरा थाहै छैन। त्यही भएर 90% brain growth is achieved by fifth year भन्ने कुरा सम्झिनु पर्यो। आजलाई यति नै गर्दै 18 नम्बरदेखि भोलि हामी स्टार्ट गर्नेछौँ।